BNP Media for unlimited entertainment and news.
माघ 1 गते, त्यो दिन जब सारा नेपाली युवाहरूको ढुकढुकीले साथ छोडेर गयो। त्यो दिन जब सबै नेपाली युवाहरूको मन धेरै रोयो, जब सबैका ढुकढुकी यम बुद्धले चटक्कै माया मारेर संसारबाट सधैँका लागि बिदा लिए। खै किन अहिलेसम्म पनि त्यो काले लाग्दो दिनको सम्झनाले बेला बेलामा झस्काइरहन्छ। साँच्चै अहिलेसम्म पनि विश्वास लागेको छैन कि उनी यो संसारमा छैनन्। कहिलेकाहीँ सोध्छु, यम तिमी आएर भनिदेऊ कि म जिउँदो छु, म मरेको छैन। मरेको भन्ने खबर झुटो हो। तर अफसोस, मनले सोचेको र चिताएको कुरा कहाँ पुरा हुन्छ र। यम बुद्ध अर्थात् अनिल अधिकारी लन्डन स्थित आफ्नै निवासमा झुन्डिएको अवस्थामा फेला परेका थिए र उनले आत्महत्या नै गरेको भन्ने पुष्टि भएको छ। मंगलबार आएको पोस्टमार्टम रिपोर्टबाट चिकित्सकले आत्महत्या भएको पाइएको मौखिक जानकारी परिवारलाई दिएको छ। रिपोर्टले यम बुद्धले मदिरा पिएको देखाए पनि लागु औषध भने सेवन नगरेको देखाएको छ। बेलुका उनले श्रीमतीसँग बसेर वाइन भने पिएका थिए। रिपोर्टमा बङ्गारा अलिकति सरेको र भाँचिएको पाइएको पनि जनाइएको छ। बङ्गारा भाँचिनुलाई सामान्य मानिएको छ। शनिबार बिहान लन्डन स्थित आफ्नै निवासको बाथरुममा झुन्डिएको अवस्थामा उनी भेटिएका थिए। पारिवारिक सदस्यका अनुसार रोयल मेलको काम सकेपछि घर आई खाना खाएर सुतेका यम राति 3 बजेतिर बाथरुम छिरेका थिए। बिहान 6 बजे घरकै अरू सदस्यले ढोका ढकढक गर्दा खुलेन। पछि भित्र जाँदा उनी झुन्डिएको अवस्थामा भेटिएका थिए। यसैबीच यमले आफ्नो पासपोर्ट टुक्रा टुक्रा पारेर च्यातेको पनि पाइएको छ। उनले किन पासपोर्ट च्याते त्यो चाहिँ खुलेको छैन।